र अझ पछि चिनिया क्रान्तिसम्म आइपुग्दा खास गरी सामन्तवाद र साम्राज्यवाद विरोधी जनवादी क्रान्तिको चरणमा आउँदा मार्क्सवाद लेनिनवादलाई जसरी चीनमा प्रयोग गरियो र त्यो प्रयोग गर्ने क्रमको नेताको हैसियतले कमरेड माओ सेतुङले त सर्वाधिक बढी जोड युवाहरूलाई सङ्गठित गर्ने, आन्दोलित गर्ने, प्रशिक्षित गर्ने, स्कुलिङ गर्ने कुरालाई दिनुहुन्थ्यो।
खै झिकाउनु नेटै चलेको त्योभित्र राम्रो टिप्दो रहेछ। आयो।
तपाईँ हामी सबैले पढेका छौँ, सुनेका छौँ। मलाई लाग्छ तपाईँहरूले पनि त्यसलाई मनन पनि गर्नुभएको छ।
के अरे? तयारी भयो।
उहाँले सधैँ आफ्नो जीवनको उत्तरार्धमा जाँदा भन्ने गर्नुहुन्थ्यो, संसार हामीहरूको पनि हो, संसार तपाईँहरूको पनि हो।
बोलाएर पनि होइन।
युवाहरूलाई गरेको सम्बोधन हो यो, तर अन्तिम विश्लेषणमा संसार तपाईँहरूकै हो।
यो सेयर गर्ने कपी पेस्ट गरिदिनु त।
तपाईँ युवाहरू बिहानको उदाउँदो सूर्य जस्तो हो, त्यसकारण अबको भविष्य तपाईँहरूकै हो। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास तपाईँहरूमाथि छ भनेर भन्नुहुन्थ्यो र यसलाई असाध्यै बढी जोड दिएर स्थापित गर्ने गर्नुभएको थियो।
यहाँ चाहिँ
आज नेपालमा जे जति परिवर्तन भएको छ, कम्युनिस्ट आन्दोलनको विस्तार र क्रान्तिको विकास जुन स्तरमा भएको छ, पुरानो पिँढीका हाम्रा नेताहरूले पनि युवाहरूलाई 6 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको लगत्तैपछि युवाहरूलाई पनि सङ्गठित गर्ने, तपाईँहरूलाई थाहा होला पूर्णबहादुर एमए को नेतृत्वमा, बडो स्थापित नाम हो पूर्णबहादुर, उहाँको नेतृत्वमा युवक सङ्गठन गर्ने र युवाहरूलाई प्रशिक्षित गर्ने र कम्युनिस्ट पार्टीको स्थापना गर्ने व्यक्तिहरू नै मूलभूत रूपमा युवा नै हुनुहुन्थ्यो।
400 जना रहेछ।
युवा मानसिकता, युवा मनोविज्ञान र युवा सक्रियता र युवाहरूमा देखा पर्ने त्याग, तपस्या र बलिदानको भावनाको आधारमा नै कम्युनिस्ट पार्टीको पनि स्थापना भयो र कम्युनिस्ट पार्टीको स्थापनासँगै युवक सङ्गठनलाई पनि संस्थागत रूपले अगाडि बढाउने प्रयास भएको नेपालको इतिहासमा पनि हामी प्रष्टै देख्न सक्दछौँ। त्यति मात्रै होइन, पछिल्लो चरणमा जसरी दुईटा धाराको रूपमा कम्युनिस्ट आन्दोलनको अलि बढी प्रबल रूपमा विकास भयो, कम्युनिस्ट पार्टीको पुनर्गठनका प्रक्रियाहरू सुरु भए। 2019 सालपछि तेस्रो महाधिवेशन पार्टीको हुँदासम्म पार्टी एकीकृत नै थियो, एउटै कम्युनिस्ट पार्टी थियो। 2019 सालको तेस्रो महाधिवेशनपछि कोही रसियन कम्युनिस्टको रूपमा, कोही चिनिया धाराको रूपमा, कोही माओ सेतुङको रूपमा, कोही के रूपमा र कोही इलाका इलाकाको आधारमा कम्युनिस्ट पार्टी विभाजित भयो, टुक्रा टुक्रा भएर गयो। तर त्यो सँगसँगै फेरि कम्युनिस्ट पार्टीलाई पुनर्गठित गर्ने, पुनर्सङ्गठित गर्ने फेरि प्रयासहरू पनि विभिन्न रूपमा भए र ती प्रयासहरूमध्ये एउटा त कमरेड पुष्पलाल श्रेष्ठकै नेतृत्वमा तेस्रो सम्मेलनबाट कम्युनिस्ट पार्टीलाई पुनः सङ्गठित गर्ने, एकीकृत गर्ने प्रयास अगाडि आयो। अर्को 2028 सालमा झापा विद्रोहको रूपमा कोअर्डिनेसन केन्द्रको रूपमा कम्युनिस्टहरूलाई सङ्गठित गर्ने, पुनर्गठित गर्ने एउटा नयाँ अभियान, क्रान्तिकारी अभियानको रूपमा, क्रान्तिकारी स्पिरिटको रूपमा अगाडि आयो भने अर्को केन्द्रीय न्युक्लियसका रूपमा र चौथो महाधिवेशनका रूपमा त्यो अगाडि आयो र फेरि पार्टीलाई पुनर्गठित गर्ने प्रक्रिया बढ्यो। यो सबै प्रक्रियामा पनि प्रत्येक पुनर्गठनको प्रक्रियाको नेतृत्व तात्कालीन युवाहरूले नै गरेका थिए। झापा विद्रोह आफै युवाहरूको विद्रोह थियो, युवाहरूको त्याग र बलिदानको एउटा प्रतीक थियो। त्यसैगरी कमरेड पुष्पलालहरूले नेतृत्व गरेकोमा पनि युवाहरूले विभिन्न खालका विद्रोह, किसान आन्दोलन सङ्गठित गरेका इतिहासहरू छन् भने चौथो महाधिवेशनमा पनि धेरैजसो युवाहरूलाई सङ्गठित गर्ने, युवाहरूलाई प्रशिक्षित गर्ने अभियानको रूपमा त्यो देखा परेको थियो।
भइरहेछ। लिङ्क हालिदिनु पऱ्यो कि अरू
र अहिले म तपाईँहरूको अगाडि उभिएर पार्टीको अध्यक्षको हैसियतले र यो पार्टीलाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने र नेपालमा अब एउटा नयाँ आन्दोलन, एउटा समाजवादी आन्दोलनको तयारी गर्ने, समाजवादी क्रान्तिको तयारी गर्ने, समाजमा सुशासन, विकास र समृद्धिको एउटा नयाँ सपना, नयाँ परिकल्पना गरेर हामीले कम्युनिस्ट पार्टीलाई एकीकृत गर्ने काम गरेका थियौँ।
लिङ्क हाल्नु पेज बनाइदियो त। बनाएको कि फेरि त्यो त्यहाँ लिङ्क हालेको अरे कि बालुवाटारले उ गर्ने हो कि भन्ने उनीहरूले बनाएर चाहिँ पहिला होइन, त्यो भयो हुनाले उनीहरूले चाहिँ फेरि चिठी उसलाई चिठी पठाइदिएर बल्लै गरेर लगाइदिने हो कि भन्ने ए त्यही भएर कानुनी हिसाबले अलिक दह्रो गरेर मात्रै
यहाँ अघि नै उद्घोषण पनि भइसक्यो, यहाँ अर्को पूर्ववक्ता कमरेडले राखी पनि सक्नुभयो। म आफै पनि युवा सङ्घबाट नै मैले कम्युनिस्ट आन्दोलनमा सक्रियता लिने।
सबै ल्याएर तिनीहरूले एक दिनबाट हटाइदिए रहेछ होइन।
हटाएर
पहलकदमी दिने, प्रशिक्षित हुने र देशभरिका युवाहरूसँग जोडिने अवसर मलाई प्राप्त भयो।
राम्रो छ नि, तर उनीहरूले त जे पनि गर्छन् फेरि तिनीहरूले आस्था त्यसमा
पार्टीले मलाई त्यो अवसर दियो र मैले देशैभरि युवाहरूसँग संसर्ग गर्ने, युवाहरूसँग सम्पर्क गर्ने, सहकार्य गर्ने
लाइट चाहिँ काइदा हुँदो रहेछ योबाट है।
यो त चाहिने नै भयो।
प्रक्रियामा नै माओवादी आन्दोलनको रूपमा, जनयुद्धको रूपमा, एउटा सशस्त्र विद्रोहको रूपमा सङ्गठित गर्ने र त्यसलाई फेरि एउटा निश्चित कालखण्डपछि शान्ति प्रक्रियामा रूपान्तरण गर्ने र शान्ति प्रक्रियामा रूपान्तरण गर्ने बेलामा तात्कालीन सात राजनीतिक दलसँग सहकार्य गर्दै 12 बुँदे समझदारी हुँदै, विस्तृत शान्ति सम्झौता हुँदै, संविधान सभा हुँदै, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र त्यहाँबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा योगदान दिने अवसर मलाई जुर्यो।
के गर्नु अब, त्यो अहिले उनीहरू तराई गएका भएर मैले बोकेको के यो जाडो बिदामा गइरहेछन्, ल्याउन त म यहाँ लाइभ गर्छु भनेर लाइभ यहाँबाट भइरहेको डिभाइस पाउँछ। अस्ति मैले भनेको थिएँ नि त्यो डिभाइस टेस्ट गरिरहेको छु। यो एकदम राम्रो रहेछ,
मैले यो कुरा मेरो व्यक्तिगत कुरा भन्न
50,000
50,000 डिभाइस
खोजिराखेको होइन। तपाईँ युवाहरू अहिले जुन परिस्थितिमा, जुन उमेर अवस्थामा, जुन सङ्गठनमा हुनुहुन्छ, मैले तपाईँको भविष्य यसरी नै देख्छु।
जहाँ राखिदियो अनि यसको कनेक्सन वाइफाई कनेक्सन गरिदियो, बाहिर नेट बनाएको।
भोलिको नेपालको नेतृत्व गर्ने, भोलिको समाजवादी आन्दोलनको नेतृत्व गर्ने, भोलिको समाजवादी विचारको विकास गर्ने, विचारको संश्लेषण गर्ने, विश्लेषण गर्ने र समाजलाई अग्रगति दिने ऐतिहासिक जिम्मेवारी तपाईँहरूको काँधमा देख्छु मैले। त्यसकारण मैले तपाईँहरूको यो केन्द्रीय समितिको बैठकलाई शुभकामना दिँदै गर्दा या तपाईँहरूले झन्डै 2/3 बहुमत केन्द्रीय समितिलाई इन्ट्याक्ट राख्न सफल हुनुभएको छ र यसले के देखाउँछ भने युवा जमात, युवा पङ्क्ति तपाईँहरूकै वरिपरि देशभरि सङ्गठित छ भन्ने देखाउँछ र भोलिको नेपालको नेतृत्व गर्ने तयारी कम्युनिस्ट पार्टीको उत्तराधिकारको रूपमा, एउटा त्यस्तो सक्सेसरको रूपमा तपाईँहरूको ट्रेनिङ भइरहेको छ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। र तपाईँहरूले राष्ट्रको, जनताको, श्रमजीवी जनताको, सामाजिक न्यायको, मुख्यतः समाजवादी आन्दोलनको, किनकि हाम्रो पिँढीले जनवादी आन्दोलनको नेतृत्व गर्यो, हाम्रो पिँढीले सामन्तवादमाथि विजय हासिल गर्नको निम्ति त्याग, तपस्या र बलिदानका थुप्रै कृतिमानहरू कायम गर्यो र हाम्रो नेतृत्वमा तपाईँ युवाहरूले पनि बलिदानका थुप्रै कृतिमानहरू प्रदर्शन गर्नुभयो र देश आजको परिस्थितिमा आएको हो। भोलि तपाईँहरूको नेतृत्वमा फेरि नयाँ युवाहरू, तपाईँहरूभन्दा पछिको पुस्तामा आउने युवाहरूले समाजवादी क्रान्तिको, समाजवादी आन्दोलनको एउटा समृद्ध नेपाल, सुशासन सहितको नेपाल, सामाजिक न्याय सहितको नेपाल, विकासको एउटा नयाँ उज्यालोतिर दृढताको साथ अगाडि बढेको नेपालको नेतृत्व गर्ने अभिभारा तपाईँहरूको कानमा छ।
के छ लौ
म यस दृष्टिले पनि मैले भूमिकाकै रूपमा र मुख्य रूपमा यो कुरा तपाईँहरूलाई स्मरण गराउन चाहन्छु।
सर? भर्खर ढिला सम्बोधन गर्दै हुनुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ यहाँ
हामी अहिलेका झन्डै अब 70को दशकतिर अगाडि बढ्दै गरेका हामीहरू, जीवनको उत्तरार्धतिर अगाडि बढ्दै गरेका हामीहरूको भरोसा, हामीहरूको आशा तपाईँहरूमाथि छ।
एकछिनपछि हुन्छ।
तपाईँहरूले कसरी विचार गर्नुहुन्छ होला, तपाईँहरूले कसरी चाहिँ विश्लेषण संश्लेषण गर्नुहोला, तपाईँहरूले आफ्नो जीवनलाई र समाजको जीवनलाई अगाडि बढाउने बारे कस्तो संस्कार, कस्तो आदर्श, कस्ता मूल्य, कस्ता मान्यताहरू तपाईँहरूले अगाडि ल्याउनु होला भन्नेमा हाम्रो धेरै गहिरो चासो छ।
यतैबाट जानु।
हाम्रो तर्फबाट तपाईँहरूलाई सही हाम्रा अनुभवहरूद्वारा तपाईँहरूलाई समृद्ध गर्ने हाम्रो गहिरो चासो रहँदै आएको छ। हाम्रा अनुभवहरू तिता, मिठा, राम्रा, नराम्रा, सबल, दुर्बल सबै पक्षहरू इतिहासका तिनलाई तपाईँहरूले राम्रोसँग अध्ययन गरेर तिनको बारेमा विचार गरेर आउने दिनमा सबल पक्षहरूलाई अगाडि बढाउने र हाम्रो पिँढीका दुर्बल पक्षहरूलाई हटाउने सङ्कल्प पनि तपाईँहरूले गर्नु छ। म यसको लागि पनि तपाईँहरूले गम्भीर ढङ्गले अध्ययन, चिन्तन, मनन, विश्लेषण, संश्लेषण गर्नेतिर लाग्नुहुनेछ भनेर विश्वास व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि आजकै परिस्थितिमा अब हाम्रो यहाँ प्रत्येक चाहिँ उद्घोषणदेखि बोल्ने साथीहरूले पनि केपि ओली प्रवृत्तिको बारेमा भन्नुभएको छ। अब अहिले भर्खरै हामीले लामो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेका उपलब्धिहरू, ती उपलब्धिहरूको केन्द्रित अभिव्यक्ति, संकेन्द्रित अभिव्यक्ति भनेकै संविधान हो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। र त्यसको किनकि हामीले संविधानको सुरुमा नै के लेखेका छौँ त भने हामी सार्वभौम नेपाली जनता आफ्ना प्रतिनिधि मार्फत यो संविधान घोषणा गरेका छौँ भनेर सुरुमै भनिएको छ। हामी सार्वभौम नेपाली जनता, किनकि अहिलेसम्मका कुनै पनि संविधानले जनतालाई सार्वभौम भनेको थिएन। राजाहरूले सार्वभौमिकताको सम्पूर्ण अधिकार उनीहरूले लिने गरेका थिए। राजाले त्यो भाषा प्रयोग गर्थे। हामीले हामीभित्र रहेको हामीमा अन्तर्निहित सार्वभौम अधिकारलाई प्रयोग गरी यो संविधान जारी गरिबक्सेका छौँ भन्ने भाषा हुन्थ्यो योभन्दा पहिलेका संविधानहरूले।
के भन्नु के भयो होला।
पहिलोचोटि यो जनक्रान्तिपछि मात्रै संविधान सभाबाट घोषणा गरिएको संविधानमा मात्रै हामी सार्वभौम नेपाली जनताले आफ्नो प्रतिनिधि मार्फत यो संविधान जारी गरेका छौँ भनेर जनताको भाषा बोलिएको पहिलो संविधान हो, गणतन्त्रको पहिलो संविधान हो।
लाइभ कहाँबाट लाइभ नचलाउने
तर अहिले यही संविधानको मूल मर्ममाथि
600। कसरी लाइभ
यहाँ हेर्नुहोस्,
प्रहार भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ र हाम्रा शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, लाखौं करोडौं जनताले गरेको त्याग, तपस्या र बलिदानको उच्चतामाथि, त्यसको
होइन बुझेँ कि यसलाई कसरी त्यहाँबाट यहाँ लाइभ गर्ने के छ? माइकमा माइक त सिधै हान्छ। होइन बुझेँ कि त्यो सिक्नु पऱ्यो। त्यो डिभाइस चाहिन्छ।
सानो डिभाइस
उपलब्धिमाथि प्रहार भएको छ। त्यसकारण हामी चिन्तित छौँ। मैले अस्ति केही कार्यक्रमहरूमा, चाहे
राम्रो
यो मोबाइल यो मोबाइल
पोखरामा होस् चाहे यहीँ अस्ति प्रज्ञा भवनमा भन्दाखेरि पनि, हामी अहिले मजाक गर्ने मुडमा छैनौँ,
यो योबाट फेसबुक
त्यहाँबाट त्यो र यो वाइफाई कनेक्सन छ कि त्यो डिभाइस र यो डिभाइस बिच यसको आन्तरिक डिभाइस छ नि, कनेक्सन छ।
हामी हँसी मजाक गर्ने वातावरणमा छैनौँ, हामी गम्भीर छौँ, हामी चिन्तित छौँ भनेको थिएँ। केही साथीहरूलाई चाहिँ बडो हाँसो गर्ने, कमी गर्ने बेला जस्तो लागेको छ भनेर पनि भनेको थिएँ।
अनि त्यहाँ त्यसले खिच्छ, त्यसले खिचेको यसमा पठाउँछ, बाहिर पठाइदिन्छ।
मैले आज मात्रै एउटा मिडियामा हेरेँ,
त्यहाँ हो,
ऊ त्यहाँ छ।
हाम्रो प्रधानमन्त्रीजीले भन्नुभएको छ, मैले मान्छेलाई हँसाएँ भनेर किन पिर पर्यो होला, त्यो मलाई नै भने हो उहाँले।
युवाको कार्यक्रममा छु सर। ए आएको छैन, म्यासेन्जरमा नगर्नु होला, लाइभ गइरहेको
उहाँले मान्छेलाई हँसाउनु भयो त उहाँले हँसाएकोमा मलाई पिर किन परेको होला भनेर प्रश्न गर्नुभएको छ।
होइन। त्यहाँबाट मात्रै नगर्नु, त्यहाँबाट यहाँ हाल्ने, यहाँबाट
मलाई पिर पर्ने भन्दा पनि के हो भने नेपाली
छुट्टै ल्याएर
यो डिभाइस चाहिँ चाहियो,
त्यो चाहिँ चाहियो।
जनताले 7 दशक
मोबाइल,
मोबाइल यो मोबाइल निकाल्नु।
लडेर ल्याएको उपलब्धिको हत्या भएको छ।
यो मोबाइल भएर
हामी मातम मनाएका छौँ क्या।
पर्दैन।
हामी झन्डै झन्डै मान्छे मर्यो, बा आमा मरेपछि जो चिन्ता हुन्छ परिवारका सबैलाई, हामी त्यो चिन्ताको बेलामा हामी हाँस्न सक्दैनौँ, हामी कमिक गर्न सक्दैनौँ।
50,000। जहाँ पनि गर्न पाइयो, हजुर जहाँ पनि गर्न पाइयो, जहाँ पनि फोजी भएको ठाउँमा जहाँ पनि। त्यसमा पनि फोजी हुन्छ, त्यसमा पनि फोजी हुन्छ, वाइफाई हुन्छ। त्यसको वाइफाई, यसको वाइफाई एउटै हुनुपर्छ कि फरक?
तपाईँ त्यस्तो मान्छे हुनुहुँदो रहेछ।
त्यसलाई यसको एपमा कनेक्सन गर्ने, त्यसको हटस्पट लाग्छ क्या यसमा।
हिजो जनता उत्सव मनाउँदै थिए, जसरी विवाहमा मान्छेहरू नाच्छन्, गाउँछन्, रमाइलो गर्छन्।
यसको वाइफाई र यसको वाइफाई एउटै हुनुपर्छ कि फरक हुनुपर्छ? त्यसले वाइफाई फ्याँक्छ होइन, यसलाई म यसको एपमा कनेक्ट गर्ने होइन, कनेक्ट गरेपछि
जनताको लागि आन्दोलन, गणतन्त्रको आन्दोलन,
एउटै फोजी चलेको,
समावेशिताको आन्दोलन, समानुपातिकताको आन्दोलन, लाखौं
फोजी चलेन त्यतिखेरसम्म, फोजी चलेन। अब
त्यसको आफ्नो
लाख जनता
यसलाई चाहिँ
इन्टरनल
सडकमा आउने भनेको
फ्याँक्नलाई फोजी चाहियो।
सिग्नल भयो जस्तो युट्युब
त्यो उत्सव हो। मार्क्सदेखि माओत्सेतुङसम्म अन्तर्राष्ट्रिय सर्वहारा वर्गका नेताहरूले आन्दोलन भनेको जनताको उत्सव भनिन्छ।
यसकोमा फोजी भयो, त्योबाट भिडियो यता आयो, अनि यसलाई चाहिँ फोजी फ्याँक्यो। त्यही त नि, त्यो डिभाइसमा तपाईँले फोजी
ब्लुटुथ
हामी सबै त्यो उत्सवमा नाचेका थियौँ, हामी आन्दोलित थियौँ, उफ्रेका थियौँ,
राखेको छ त्यसले, त्यसको वाइफाई के
ब्लुटुथ भनेको
आवेगमा थियौँ,
यसको आफ्नो,
बुझ्नु
जोसमा थियौँ।
यसको पनि वाइफाई हुन्छ नि त, यसको पनि वाइफाईबाट यता फोटो तान्न सकिन्छ नि, आफ्नो
तपाईँ रुँदै हिँड्नु भएको थियो त्यो बेला, बयलगाडाको कथा हाल्दै हुन सक्दैन, हुन सक्दैन भन्नुहुन्थ्यो।
त्यस्तै
त्यस्तै वाइफाई
जति बेला जनता र युवाहरू उत्साहित छन्, ठुलो उत्सव मनाइरहेका छन् आन्दोलनको, गणतन्त्रको, तपाईँ रुँदै हिँड्नुभयो, अनौठो गर्नुभयो।
यो कमरेड माधव कमरेडको त्यो भाषणहरू कलेक्सन गर्नु पऱ्यो। मैले छोटा छोटा भिडियो बनाउँदै हाल्दै गरिरहेको छु होइन।
आज तपाईँले संविधानमाथि प्रहार गर्दा सिँगै देश स्तब्ध भएर बसेको छ, तपाईँ हाँस्दै हिँड्नु
म लाइभ भयो भने म काटेर ठ्याक्क ठ्याक्कका भिडियो 2-3 मिनट 2-3 मिनट
यो
भएको छ।
हटस्पट बुझेँ।
विचित्र यही भयो भनेको मात्रै हो।
हुन्छ, त्यसको ब्लुटुथ र यसको ब्लुटुथ
तपाईँ यो उल्टो
अनि सिम चाहिँ कुनमा राख्नुपर्छ?
कनेक्ट सिम चाहिँ
सिम यसमा,
खोपडी,
यसमा
यसमा राख्नु, त्यसले काम गर्छ।
तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाव व्यक्त गरेको मात्रै हो।
एप हाल्नुपर्छ क्या।
जति कमिक गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ, तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ।
गर्न पाइयो।
हामीले त्यो अधिकार प्रयोग गरेको मात्रै हो।
यति मात्रै जान्छ है भिडियो जाँदा, यो रातो भयो मात्रै जान्छ।
युवा कमरेडहरू, मैले अहिले फेरि उहाँलाई धेरै भन्न चाहन्न।
तपाईँलाई कहाँ देखाउनु मन लाग्यो त्यहीँ लाने क्या यसलाई।
हाम्रो विचार, हामी के
पछि पनि देखाउन के अरे ठुलो पनि पार्न सकिन्छ।
यसलाई यो ठुलो पनि पार्न सकिन्छ।
भन्न चाहिरहेका छौँ त, हामी कम्युनिस्ट आन्दोलनको एकताको प्रतिनिधित्व गर्न चाहन्छौँ।
ठुलो भयो होइन अहिले, अब यति मात्रै गयो, यति मात्रै गयो।
हामी एकताको बेलामा जुन सिद्धान्तलाई हामीले निर्देशक सिद्धान्त भन्यौँ, मार्क्सवाद लेनिनवादलाई, हामी त्यो प्रति इमान्दार र निष्ठावान रहन चाहन्छौँ।
डिभाइसमा पनि राख्नुपर्छ क्या। र जति नजिक लग्यो त्यस्तै क्वालिटी आउँछ।
हामी पार्टी एकताको बेलामा समाजवाद उन्मुख जनताको जनवादको जो मूल राजनीतिक कार्यदिशा पारित गरेका थियौँ, हामी त्यो प्रति इमान्दार र निष्ठावान रहेर अगाडि बढ्न चाहन्छौँ। हामी पार्टी एकताको बेलामा जुन जुन सङ्गठनात्मक सिद्धान्तलाई अवलम्बन गरिनेछ, र तपाईहरुले यहाँ एउटा ऊ लेख्नु भएको रहेछ, पार्टी के अरे अल्पमत बहुमतको अधीनमा हुनुपर्छ, तल्ला कमिटी माथिल्लो कमिटीको अधीनमा हुनुपर्छ, सम्पूर्ण कमिटीहरू केन्द्रीय कमिटीको मातहत हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित सिद्धान्त हो यो।
त्यसको लागि चाहिँ तपाईँको दुईजना मान्छे सँगै हिँड्नु पर्यो। एकजना पनि हुन्छ, एउटा मोबाइल बोक्ने, एउटा डिभाइस बोक्ने, एउटा स्ट्यान्ड त्योभन्दा अलिक।
हामी त्यो सिद्धान्त पालन गर्न चाहन्छौँ। हाम्रो उहाँप्रतिको आलोचना के हो त भन्दा उहाँले सुरुदेखि नै पार्टी एकताको बेलाको जे सिद्धान्त हो त्यसलाई अतिक्रमण गर्ने, पार्टीको संस्थात्मक मूल्य मान्यताभन्दा बाहिर जानुभयो, हाम्रो त्यसमा आपत्ति छ। हामीले आपत्ति गरेको त्यसमा हो। तपाईँ प्रतिक्रियावादीहरूसँग साँठगाँठ गर्ने र जनताले बलिदान र लामो आन्दोलनबाट प्राप्त गरेका उपलब्धिमाथि प्रहार गर्ने जो गतिविधि गर्नुभयो त्यो नेपाली जनतालाई अमान्य छ, त्यो हामीलाई अमान्य छ। हामी तपाईँको बाटो हिँड्न सक्दैनौँ। हामी तपाईँको बाटोलाई प्रतिक्रान्तिकारी बाटोको रूपमा भर्सना गर्न चाहन्छौँ, घृणा गर्न चाहन्छौँ, आवेगका साथ तिरस्कार गर्न चाहन्छौँ। तपाईँको बाटो पतनको बाटो हो, तपाईँको बाटो राष्ट्र र जनताप्रति घात गर्ने बाटो हो। त्यो बाटो हामीलाई स्वीकार्य छैन भनेको हो हामीले। हाम्रो तपाईँसँग व्यक्तिगत रिसिबी केही पनि होइन, तपाईँसँग व्यक्तिगत लिनु दिनु पनि हाम्रो केही पनि छैन। हामी राष्ट्रको भविष्यप्रति, जनताको भविष्यप्रति, कम्युनिस्ट आदर्शप्रति, कम्युनिस्ट सिद्धान्तप्रति, मान्यताप्रति, हाम्रो सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारीको मान्यताप्रतिको हाम्रो प्रतिबद्धता व्यक्त गरेको हो। हामीले तपाईँको गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुको हाम्रो तात्पर्य तपाईँको नेतृत्वमा हाम्रो पार्टीले तपाईँलाई प्रधानमन्त्री निर्वाचित गर्दै गर्दा तपाईँलाई जनताले प्रधानमन्त्री बनाएको होइन। त्यसो हो भने त हाम्रो 275 जनै प्रधानमन्त्री हुन्थे नि, एउटै मात्रै प्रधानमन्त्री हुन्थ्यो त। किनभने 275 जनै निर्वाचित भएका सांसद हुन्, जनताले नै निर्वाचित गरेको हो, सबै त प्रधानमन्त्री हुँदैन। प्रधानमन्त्री त पार्टीले बनाएको थियो तपाईँलाई, पार्टीले चाहेपछि तपाईँलाई प्रधानमन्त्रीबाट झिक्थ्यो। झिक्नको लागि पार्टीको बहुमत, सचिवालयको बहुमत, स्थायी समितिको बहुमत, केन्द्रीय समितिको बहुमत तपाईँलाई अनुशासनमा राख्ने, राख्न नसके तपाईँलाई कारवाही गर्ने तयारीमा थियो भन्ने तपाईँलाई थाहा छ। तपाईँ यदि पार्टीप्रति वफादार भएको भए, सिद्धान्तप्रति निष्ठावान भएको भए, देशलाई दुर्घटनातिर लानुको सट्टा पार्टीभित्र बहस गरेर साथीहरूको मन जित्नेतिर तपाईँ किन लाग्नु भएन र बैठकबाट किन भाग्नु भयो भन्ने हाम्रो तपाईँलाई मुख्य प्रश्न छ। तपाईँ हरेक पटक बैठकलाई छल्ने, बैठकमा बहस नगर्ने, बैठकमा आए पनि बिचैमा उठेर भाग्ने किन गर्नुभयो र पार्टीको बहुमतको निर्णय मान्ने सहज विधि संसारभरिको मान्यतालाई तपाईँले किन इन्कार गर्नुभयो, गरेको निर्णयलाई तपाईँले किन मान्दिन भन्नुभयो भन्ने हाम्रो प्रश्न हो। त्यसकारण तपाईँ हुन त उहाँले फेरि कहिलेकाहीँ झुटो आरोप लगाउनेमा त उहाँ धेरै नै अगाडि हुनुहुन्छ। उहाँले जे गर्नुहुन्छ त्यो भन्नुहुँदो रहेछ, जे भन्नुहुन्छ त्यो गर्नुहुन्न उहाँले। तपाईँ हामी सबैलाई थाहा छैन, असाध्यै राम्रो स्टेटमेन्ट मैले त धेरैचोटि भन्ने गरेको छु, भ्रष्टाचारका विरुद्ध उहाँले दिने गरेको स्टेटमेन्ट भन्दा राम्रो स्टेटमेन्ट म पनि दिन सक्दिनँ। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारलाई देख्न पनि सक्दिनँ। योभन्दा भ्रष्टाचार विरोधी राम्रो अभिव्यक्ति त केही नै हुँदैन नि। तर तपाईँको यो अभिव्यक्ति भ्रष्टाचारीहरूलाई बचाउनको लागि चाहिँ जनतालाई मूर्ख बनाउन अघि सारिएको अभिव्यक्ति भयो। हाम्रो आरोप तपाईँलाई यही विषयमा रहेको छ। तपाईँले खुलेआम भ्रष्टाचार भयो भनेर भन्दा भ्रष्टाचारीलाई तपाईँ न्यायाधीश चोपलिएर आफैले संरक्षण गर्ने होइन, उहाँ त भ्रष्टाचारी जसको विषयमा मुद्दा परेको छ, अख्तियारमा छ, अदालतमा छ, ती मान्छेलाई सफाई दिँदै तपाईँ किन हिँड्नुहुन्छ? हाम्रो प्रश्न त्यहाँनिर हो। यसबाट तपाईँ बुर्जुवाहरूले खालि विज्ञापन राम्रो गर्ने तर कुहेको माल बेच्नको लागि राम्रो विज्ञापन, लेबल चाहिँ राम्रो बनाउने, भित्र बिफ राखेर पठाउने, यस्तो गरेकोमा हाम्रो आपत्ति हो। र हामीले खोजेको के हो? तपाईँलाई विरोध गरेको मात्रै होइन, हामीले हामीभित्र पनि तपाईँको रोग सर्छ कि भनेर हामी डराएका छौँ। तपाईँको रोग हामीभित्र पनि अलिअलि सर्न ला हो कि भन्ने हुनाले तपाईँको रोगको चिरफार नगर्ने हो भने त त्यो रोग हामीभित्र पनि लाग्ने भयो। त्यसकारण तपाईँलाई अलि मेजर अपरेसन गर्नुपर्ने देखेर तपाईँलाई मेजर अपरेसन गर्यो भने अरूलाई मेजर नगरिकन सानसानो ट्याब्लेटले ठिक होला कि भनेर पनि तपाईँको विरुद्ध सङ्घर्ष गर्नु परेको हो। युवा कमरेडहरू, तपाईँ यसलाई पनि ध्यान दिनुहोला।
किनकि हामी गलत प्रवृत्तिसँग सङ्गत गर्दा केही न केही उसको सङ्क्रमण, जसरी अहिले कोरोना हुन्छ नि सङ्क्रमण गर्छ, त्यो गलत मान्छेसँग बस्दा बस्दै अलिअलि त सङ्क्रमण भएकै हुन्छ। अब यो सङ्क्रमणबाट मुक्ति कसरी प्राप्त गर्ने भन्दाखेरि चाहिँ हामीले अपरेसनको माध्यमबाट, मेजर अपरेसन, पहिला केपी प्रवृत्तिको अपरेसन गरेपछि अनि हामी भित्र पनि अलिअलि देखिया छन्, त्यो पनि सजिलै उपचार हुन्छ भनेर गरिएको कुरा हो। कारण यो व्यक्तिगत गाली गरेको भन्ने पनि नठानियोस्। हाम्रो त उद्देश्य के छ भने यो पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो बनाउने, विचारको नेतृत्वमा चल्ने पार्टी, विधिमा चल्ने पार्टी, पद्धतिमा चल्ने पार्टी, सामूहिक निर्णय र व्यक्तिगत जिम्मेवारी सहित अगाडि जाने पार्टी बनाउने हाम्रो मुख्य ध्येय हो। केपीलाई हटाउने र कारवाही गर्ने, भण्डाफोर गर्ने मात्रै मुख्य ध्येय हाम्रो होइन। मुख्य ध्येय यसलाई कम्युनिस्ट पार्टी जस्तो कसरी बनाउने, यसलाई सिद्धान्तनिष्ठ कसरी बनाउने, एउटा आदर्शतिर उन्मुख पार्टी कसरी बनाउने भन्ने हाम्रो चिन्ता हो। अनि समाजमा हामीले चुनावको बेलामा जनताको बीचमा जाँदा, जति बेला हामीले पार्टी एकताको कुरा गरेर चुनावमा जाँदै थियौँ, हामीले घोषणा पत्र मार्फत जनतालाई हामीले सामाजिक न्याय दिनेछौँ, हामी गरिब निमुखा जनताहरूलाई विशेष राहत प्याकेज दिनेछौँ, हामी वृद्ध र अशक्तहरूलाई राज्यको तर्फबाट विशेष सुविधा दिनेछौँ, हामी भ्रष्टाचारलाई नियन्त्रण गर्नेछौँ र सुशासन दिनेछौँ, हामीले विकासका राम्रा परियोजना मार्फत लाखौं लाख युवाहरूलाई रोजगारी सृष्टि गर्नेछौँ र उनीहरूलाई राम्रो रोजगारीको आधार बनाउनेछौँ। अनि हामीले समाजवादको पूर्वाधार निर्माण गर्नेछौँ र यो देशलाई संसारकै सुन्दरता हाम्रो देश छँदैछ, यसलाई समाजवादी सामाजिक न्याय सहितको एउटा विकसित हाम्रै नेतृत्वको सरकारले न कहिल्यै पार्टीको केन्द्रीय समितिमा, स्थायी समितिमा या चाहिँ सचिवालयमा कहिल्यै नीति कार्यक्रमबारे छलफल गर्न प्रधानमन्त्रीले चाहनुभयो, न कहिल्यै त्यो बजेटबारे कस्तो ओरिएन्टेसन हुने भन्ने कुरा गर्नुभयो। उहाँले जे ल्याउनु भयो हाम्रो घोषणापत्रभन्दा बाहिरको कुरा लिएर आउनुभयो। उहाँले श्रमजीवी वर्गलाई राहत दिने, श्रमजीवी वर्गलाई रोजगारी दिने, श्रमजीवीहरूलाई सामाजिक न्याय दिने, विकासका पूर्वाधार गरेर युवाहरूलाई रोजगार दिने खालको बजेट होइन, दलाल र नोकरशाही पुँजीपतिहरूलाई उदार पुँजीवादलाई प्रश्रय दिने खालको नीति कार्यक्रम र बजेट ल्याउनु भयो। हामीले चाहेको के हो भने त्यस्तो दलाल नोकरशाही पुँजीवादका विरुद्ध, उदार पुँजीवादका विरुद्ध हामी सामाजिक न्याय र सामाजिक आधारसहितको उत्पादक शक्तिको विकास गर्नेतिर र नयाँ उत्पादन सम्बन्धको विकास गर्ने हाम्रो जो आदर्श हो। हामीले पार्टी एकताको बेलामा जे राजनीतिक प्रतिवेदनमा भन्यौँ, हामीले त्यति बेला विधानमा जे भन्यौँ त्यो अनुसारको समाज निर्माण गर्ने हाम्रो प्रतिज्ञा हो। त्यसकारण म तपाईँ कमरेडहरूलाई पनि कसैप्रति व्यक्तिगत गाली गलोजको रूपमा होइन, कसैप्रति व्यक्तिगत रिसिबीका रूपमा होइन, हाम्रो सामाजिक उत्तरदायित्व, हाम्रो क्रान्तिको उत्तरदायित्व, हाम्रो कम्युनिस्ट आदर्शप्रतिको समर्पण भाव र निष्ठासहित एउटा नयाँ समाज निर्माणको ध्येयप्रति हामी लाग्ने कुरा र यता जाने भएन पार्टी केपी ओलीको नेतृत्वमा त्यता गएन, झन् उल्टो दिशातिर गयो भनेर हामीले 2.5 वर्षदेखि जे बहस गर्दै आएका थियौँ, आज यहाँ आइपुग्दा हामीले गरेको सङ्घर्ष बिल्कुल सही थियो भन्ने पुष्टि भयो। उहाँले संविधान माथि प्रहार गरेर, बडो निर्ममतापूर्वक प्रहार गरेर र अनि प्रतिनिधित्व गर्थे संसद मार्फत, त्यो संसद भङ्ग गरेर र अनि संविधानमा हुँदै नभएको अधिकारको तथाकथित प्रयोग गरेर जे विसर्जन र विघटन उहाँले गराउन खोज्नु भएको छ, त्यसको निम्ति हामी उहाँप्रति आक्रामक हुनुपर्ने बाध्यता उहाँले नै सिर्जना गरेको हो। र हामीले कम्युनिस्ट पार्टीलाई फेरि पुनर्सङ्गठित गर्ने, कम्युनिस्ट आन्दोलनलाई आदर्श उन्मुख बनाइराख्ने र हामी सबैलाई पनि लागेको फोहोर मैला पनि सफा गर्ने अभियानको रूपमा हामीले यसलाई बुझेका छौँ।
अहिले हाम्रो कम्युनिस्ट पार्टीभित्र तपाईहरुलाई थाहा भइसकेको छ, केन्द्रीय समितिको 2/3 भन्दा बढी, 70% भन्दा बढी केन्द्रीय समिति हामीतिर छ र हामीले बकाइदा वैधानिक रूपले, आधिकारिक रूपले त्यसको बैठक बसेर केपि ओलीलाई अध्यक्षबाट हटाएर हिजोको स्थायी समितिको, अस्तिको स्थायी समितिको बैठकबाट केपि ओलीलाई अब त्यसपछि पनि उहाँले गल्ती सच्याउनुको सट्टा झनपछि झन राष्ट्र र जनताका विरुद्ध गतिविधि गरिराखेको हुनाले पार्टीबाट किन निष्कासन नगर्ने तपाईलाई भनेर स्पष्टीकरण फेरि माग्ने निर्णय गरिएको छ। महासचिवलाई हटाइएको छ वैधानिक ढङ्गले, आधिकारिक ढङ्गले पार्टीको तर्फबाट। अब हामी पार्टीलाई फेरि देशव्यापी रूपमा पुनर्सङ्गठित गर्ने कोसिस गरेका छौँ, तर उहाँहरूले चाहिँ नौटङ्की देखाउनु भएको छ र हामी त्यो नौटङ्की हेरिराखेका छौँ बडो विचित्रसँग, किनकि 100 जना, 441 जना केन्द्रीय समितिका सदस्यमध्ये 100 जना उपस्थित भएर 576 जना थप्ने पहिला, त्यसपछि फेरि 1199, त्यसपछि 1501, अहिले म सुन्दैछु 2501 बनाउँदै हुनुहुन्छ अरे केन्द्रीय समिति। जबकि हाम्रो विधानमा 2/3 बहुमतले मात्रै विधान संशोधन गर्न सक्छ केन्द्रीय समितिको, जुन उहाँहरूसँग कहीँ कतै 1/3 छ, त्यो 1/3ले विधान संशोधन गर्न सक्ने कुरा पनि होइन। र उहाँहरूले निर्वाचन आयोगमा लाजै नमानिकन हामी नै हो आधिकारिक भनेर लेखेको पत्र पनि मैले पढेँ आज। यो नाटक सबैले हेरेका छन्। मलाई लाग्छ निर्वाचन आयोगलाई पनि यो सबै कुरा थाहा भएको छ। मलाई विश्वास छ निर्वाचन आयोगले दिनलाई रात, रातलाई दिन अवश्य भन्ने छैन। निर्वाचन आयोगले संविधान र ऐन कानुन राम्रोसँग बुझेको छ। त्यसकारण तपाईँ हामी चिन्ता मान्नुपर्ने कुनै स्थिति छैन। सूर्य चिन्ह र पार्टीको आधिकारिक नाम हाम्रो नै हुनेछ, यसमा दुविधामा बस्नुपर्ने कुनै कारण छैन। अदालतमा छ, म अदालतलाई अहिले केही भन्न चाहन्न। मैले सधैँ सार्वजनिक कार्यक्रमहरूमा पनि र पार्टीभित्र प्रशिक्षणमा पनि भनेको छु, अदालतले संविधानको अक्षर र भावनालाई हेरेर नै निर्णय गर्छ भन्ने हामीलाई विश्वास छ। तर फेरि हामी त्यसको सहजीकरणको निम्ति जनतालाई आन्दोलित गर्ने आफ्नो दायित्वबाट हामी पन्छिन सक्दैनौँ। त्यसकारण हामीले पहिलो चरणको कार्यक्रम सकेर हामी दोस्रो चरणको आन्दोलनको कार्यक्रममा पनि हामी संलग्न छौँ र सबै देशको परिस्थिति हेर्दा हामीले कार्यक्रमलाई अझ छिटो, द्रुत गतिमा र अझ व्यापक रूपमा गर्नुपर्ने महसुस गरेर स्थायी समितिको बैठकले 23 गते गर्ने भनेको कार्यक्रम 16 गते भनिएको थियो र हिजोसम्मको घटनाक्रम हेर्दा त्यसलाई पनि अझ छिटो गर्नु बढी उपयुक्त हुने देखेर हामीले 9 गते, आउने 9 गते काठमाडौँमा एउटा विशाल प्रदर्शन, हामीले कम्तीमा 2 लाख मान्छे उतार्ने गरी हामीले प्रदर्शन गर्ने सोच राखेका छौँ। र तपाईँ युवाहरू अब यो आन्दोलनमा यसलाई निर्णायक स्वरूप दिने, यसलाई जुझारु बनाउने, किनकि मैले अहिले भने जस्तो हामी जनता जाने बेलामा रुँदै हिँड्ने, मलामी जाँदा भने हाँस्दै हिँड्ने केपि ओली होइनौँ। हामी मलामी जाँदा हामी चिन्ता गरेरै हिँड्छौँ, जनता जाँदा हामी हाँस्ने गरेरै हिँड्छौँ। हामी त्यस्ता स्वाभाविक मान्छे हौँ, उहाँ अस्वाभाविक हुनुभएको छ। त्यसकारण हामी गम्भीर स्थितिमा छौँ र हाम्रो आन्दोलन पनि अलिकति आवेगमा, अलिकति आक्रोशको साथ, अलिकति जुझारु हुन जरुरी छ, किनकि हाम्रो त्यत्रो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिमाथि प्रहार भएको छ भने त्यसको प्रतिवाद गर्दा पक्कै पनि हामीभित्र आवेग, हामीभित्र आक्रोश हुन्छ। सबभन्दा बढी युवाहरूमा नै त्यो हुन्छ। तर म तपाईँहरूलाई अगाडि जानुहोस् भन्दै छैन। मैले पोखराको कार्यक्रममा पनि, काठमाडौँको कार्यक्रममा सम्झेको छु। मैले त्यति बेला सात राजनीतिक दलको आन्दोलन हुने बेलामा रत्न पार्कमा गिरिजाप्रसाद कोइरालाको टाउको पुलिसहरूको डन्डाले फुटेको हामी सबैले देखेका छौँ। अरू नेताहरूलाई पनि पुलिसले समात्दै भ्यानमा कोचेको दृश्य पनि हामीले देखेका छौँ। हामी चाहन्छौँ, हामी प्रमुख लिडर अहिले जो छौँ, हामी तपाईँहरूको सबभन्दा अगाडि उभिएर लड्न चाहन्छौँ। मैले त भनेको छु, अस्तो चिसो भुइँमा बस्दा एउटा गौरवको अनुभूति भयो भनेर मैले भनेको छु। अहिले सबभन्दा अगाडि बसेर जरुरी पर्यो भने, घेरा तोड्न पर्यो भने हामी सबभन्दा अगाडि हुन्छौँ। हाम्रो टाउको फुटेर धेरै फरक अब पर्दैन, तपाईँहरूको टाउको नफुटोस् भन्नेतिर हाम्रो ध्यान छ। तर तपाईँहरू आवेग र आक्रोशको सहित आन्दोलनमा सहभागी हुनुहोस्। आजदेखि तपाईँहरूको यो केन्द्रीय समितिको बैठकमा त्यो आन्दोलनलाई जुझारु बनाउने बारेमा अहिलेदेखि नै विभिन्न कार्यक्रम मार्फत गर्ने र मुख्यतः काठमाडौँ केन्द्रित गर्ने कुरामा तपाईहरुको यो बैठकको ध्यान जानेछ भन्ने विश्वास व्यक्त गर्दै फेरि एउटा ऐतिहासिक घडीमा तपाईहरुको यो बैठक चल्दैछ। यो बैठकले ऐतिहासिक नै निर्णय गर्नेछ। यो आन्दोलनलाई निर्णायक मोड दिन युवाहरूको भूमिका देश दुनियाँले देख्ने गरी तपाईहरुले स्थापित गर्न सफलता प्राप्त गर्नुहोस्, यही शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद।